विषयलाई हेरिरहेको छ, तर भोलिको आफ्नो भविष्यका सन्ततिहरू, छोरा नातिहरूको भविष्यलाई त्यति हाम्रो समाजले अझ नजिकबाट चिन्ने, बुझ्ने र तिनीहरूको लागि पनि केही गर्नुपर्छ भन्ने शक्ति छ, तर त्यो अत्यन्त कमजोर अवस्थामा रहेछ। यो आधारभूत आवश्यकता पुरा गर्नुको निमित्त नै धेरै मान्छेहरू त्यतातर्फ मात्रै डाइभर्ट भइरहेको हामीले चाहिँ देख्यौँ। र अहिले प्रदूषणको हिसाबले हेर्दाखेरि हाम्रो खास मुद्दा मध्यबिन्दु नगरपालिकाको मुद्दा के हाम्रो के हो भने हामीले प्रदूषण न्यूनीकरण, फोहोर मैला व्यवस्थापन र जैविक मल उत्पादन। आज नागरिकले जुन उत्पादन गरेको चिज उपभोग गरिरहनु भएको छ, त्यसबाट आम नागरिकहरू तपाईँको हाम्रो भान्सा नै तपाईँको चाहिँ एक खालको रोगको भण्डार बनिरहेको छ। हामीले त्यहाँ सुधार गर्न जरुरी चाहिँ छ। भोलिको बच्चा बच्चीहरूलाई एउटा सबल, सक्षम एउटा नागरिक उत्पादन गर्ने हो भने हामीले त्यो स्वास्थ्यसँग पनि हामीले आहार विहारसँग नै जोड्नु पर्यो। त्यसो भएको हुनाले हामीले अब यो माटोमा जुन ढङ्गको चाहिँ तपाईँको एक खालको प्रदूषणमा माटो बिग्रिरहेको छ, माटोको उर्वरा शक्ति कमजोर भएको छ, उत्पादनहरू हामीले प्रयोग गर्ने उत्पादनहरूका कारणबाट हामीले विभिन्न किसिमका रोगहरूबाट हामी ग्रसित छौँ। अहिले लाइनै लगाएर हेऱ्यो भने एउटा दुईवटा घर छोडेर कन्टिन्यू कहिलेकाहीँ त 8-10वटा घरै तपाईँ क्यान्सरको रोगी भेटाउनुहुन्छ। हामीले साँच्चै भन्ने हो भने अबको सरकारहरूले चाहे सङ्घ प्रदेश सबैले हामीले क्यान्सर रोगीलाई 1 लाख रुपियाँ पैसा दिनुभन्दा रोग नलाग्ने कुरामा हामीले चाहिँ सोच्यौँ भने यो समाज चाहिँ तपाईँको त्यो हिसाबले अगाडि जान सक्छ। मध्यबिन्दु नगरपालिकाले यसलाई हामीले विशेष गरेर हाम्रो प्रायोरिटाइज नै एकदम फोकस गरेर नै हामीले चाहिँ फोहोर मैला व्यवस्थापनको विषयमा एउटा बृहत एउटा प्लानिङ हामीले गरेका छौँ। जुन प्लानिङमा हाम्रो प्रोजेक्टमा गण्डकी प्रदेश सरकारले पनि हाम्रो नवप्रवर्तन कार्यक्रम अन्तर्गत गण्डकी प्रदेश मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम र मध्यबिन्दु नगरपालिकाको साझेदारीमा हाम्रो एउटा प्लान्ट पनि छ, जहाँ चाहिँ हामीले फोहोर मैला फोहोरहरूलाई उठाउँछौँ र त्यसलाई रिसाइकल पनि गर्छौँ र जैविक मल पनि उत्पादन गर्ने प्रक्रियामा आम नागरिकहरूलाई त्यो अवधारणामा लैजाने गरी हामी अगाडि बढिरहेका छौँ र हाम्रा उत्पादनहरू अब स्वस्थकर उत्पादन कसरी बनाउन सकिन्छ भन्ने विषय हाम्रो चाहिँ गाउँ गाउँमा अहिले हाम्रो यो कार्यक्रमहरू अगाडि बढिरहेको छ।
धेरै धेरै धन्यवाद सर। यहाँहरूलाई थाहा छ या छैन, भरतपुर महानगरपालिकाभित्र दैनिक रूपमा कम्तीमा पनि 80 टन बराबरको फोहोर उत्पादन हुन्छ र त्यो फोहोरहरू कसरी व्यवस्थापन भइराखेका छन् त? हाम्रो घरबाट निस्केका फोहोरहरू हामीले नगरपालिकाको ट्र्याक्टरमा त हालिदिन्छौँ, तर त्यो फोहोर त्यहाँबाट कहाँ जान्छ भन्ने कुरा समेत हामीलाई थाहा छैन। बिहान चारै नबज्दै, यो चिसोको मौसममा पनि बिहान चारै नबज्दै सरसफाइ कर्मीहरू सडकमा निस्किन्छन्, उनीहरू सडकहरू सफा गर्ने, हामीले फालेको फोहोरहरू जम्मा गर्ने, ट्र्याक्टरमा हाल्ने र डम्पिङ साइटमा लगेर फाल्ने गरिराखेका छन्। तर ती सरसफाइ कर्मीहरू हाम्रो घरमा आउँदाखेरि हामीले गर्ने व्यवहार फरक छ, अथवा अन्य कुनै ठाउँमा पुग्दाखेरि उहाँहरूलाई गर्ने व्यवहार फरक छ, होइन? चुनौती थुप्रै छन्। हामीसँग सरसफाइ कर्मी सुनिता श्रेष्ठ पनि हुनुहुन्छ। यहाँलाई के लाग्छ, सरसफाइ कर्मी भएर काम गर्दै गर्दाखेरि यो पेसा कतिको चुनौतीपूर्ण छ होला?
धन्यवाद सागर सरलाई। हामी सरसफाइ कर्मीको कामका चुनौतीहरू चोटपटक लाग्ने, के अरे सिसाले काट्ने, के अरे दुर्गन्धले सास फेर्न गाह्रो हुने, ज्वरो आउने, रुगाखोकी लाग्ने, के अरे गह्रौँको सामान बोक्दाखेरि ढाड बोक्नुपर्ने हुन्छ, ढाड दुख्ने समस्याहरू हुन्छ। तारले भएको छ, तारले काट्छ, चोटपटक।
हजुरलाई त्यस्तो भएको छ कि भएको छैन?
अस्ति हाम्रो साथीको हामीले सरसफाइ गर्दा गर्दा काटेर चारवटा टाका माऱ्यौँ। त्यो सरसफाइ गर्दा गर्दा सुईले घोच्ने हुन्छ, सिसाले काट्ने हुन्छ, धेरैहरू छन् चुनौतीहरू।
जस्तै अब त्यतिखेर चोटपटक लाग्यो होइन, त्यो उपचारको खर्च जो अन्तर्गत तपाईँहरूले काम गरिरहनु भएको छ, प्राइभेट ठेकदार होस् या पालिका, उहाँहरूले बेहोर्नुहुन्छ कि तपाईँहरूकै खल्तीबाट?
हजुर, हामी आफैले बेहोर्ने हो, आफैले उपचार गर्ने हो। काम गर्दाखेरिमा चोटपटक लाग्दाखेरिमा आफैले हो गर्ने।
है, अनि जसरी अन्य साथीहरू हुनुहुन्छ ट्र्याक्टरमा बसेर फोहोर उठाउन सङ्कलन गर्न जानुहुन्छ, उहाँहरूलाई मान्छेहरूले गर्ने व्यवहार कस्तो देखिरहनु भएको छ? राम्रैसँग व्यवहार गर्छन् उहाँहरूले?
हाम्रो पेसा पनि अरू पेसा जस्तै महत्त्वपूर्ण छ। केहीले राम्रो व्यवहार गर्नुहुन्छ भने कसैले नराम्रो व्यवहार पनि गर्नुहुन्छ। के अरे काम गर्दाखेरिमा पानी माग्दा पनि दिनुहुन्न।
हजुरलाई त्यस्तो भएको छ कि भएको छैन? लाइक
भएको छ। अस्ति हामी सही चोकमा काम गर्दाखेरिमा पानी माग्दा पनि दिनु भएन। के अरे मिठो बोल्दैनन्, मिठो बोल्दैनन्। घरधनीहरूले अनावश्यक काम लगाउनुहुन्छ।
भनेपछि तपाईँलाई ठिकै छ। हामीसँग एउटा सानो भिडियो सन्देश पनि छ यतापट्टि, हामी एकैछिनमा त्यो भिडियो सन्देश पनि हेर्छौँ। डम्पिङ साइटमा काम गरिरहनुभएका थुप्रै कर्मचारीहरू हुनुहुन्छ। म आफैले पनि एउटा सानो भिडियो खिच्ने क्रममा डम्पिङ साइटमा कस्तो देखियो भने अस्पतालबाट निस्किएको सिरिन्ज उहाँको बुढी औँलाभित्र छिर्यो र त्यो हड्डीको छेउछेउ हुँदै अर्को छालाबाट निस्कियो। त्यो मैले भिडियोमा पनि लिएको थिएँ, तपाईँहरूलाई त्यो हेर्न अलिकति गाह्रो हुन्छ भनेर एकजना साथीको मैले सानो बाइट्स यहाँ लिएको छु, त्यो हामी एकैछिनमा प्ले गर्छौँ। त्यही बिचमा म आदरणीय भोजनारायण कणेल सरलाई एउटा सानो प्रश्न गर्न चाहन्छु। Way group Nepal, we are youth, हामी युवा हौँ, त्यसको संस्थापक संयोजक पनि हुनुहुन्छ भोजनारायण दाई। पक्कै पनि यो संस्था सुरु गर्दाखेरि उहाँको कपालमा, टाउकोमा कपाल थियो होला, अहिले झरिसकेको छ है, 10 वर्ष पुरानो भइसकेको छ वे ग्रुप नेपाल। र पनि अझै पनि हरेक सोमबार हप्ताको एक दिन एकछिन समाजको लागि भनेर फोहोर टिप्न हिँडिरहनु भएको हुन्छ। हजुरहरूले गर्न खोजेको चाहिँ के हो एउटा? अर्को भनेको यो 10 वर्षको यात्रामा समाजमा केही परिवर्तन देख्नुभयो? तपाईँहरू त फोहोरमै काम गरिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ, सधैँ एउटै रुटिन चलिराखेको छ, केही परिवर्तन पाउनु भएको छ?
धन्यवाद सागरजी। साथै आजको यस सेसनमा मलाई यहाँसम्म मञ्च दिनुहुने आयोजक पक्षलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि सागरजी, परिवर्तन त भएकै छ, हामी खुसी नै छौँ। यस अर्थमा पनि म भर्खरै एउटा उदाहरण दिएँ है, धेरै कुराहरू गर्नुभन्दा अगाडि। योभन्दा अघिल्लो सेसन बालबालिकाको थियो, त्योभन्दा अघिल्लो सेसन हाम्रा नेताहरू आउनुभएको थियो, सभासद होइन, चारजना पार्टीका सबै। त्यो बेलामा मञ्च कति भरिभराउ थियो, देख्नुभएको थियो, सबैले नोटिस गर्नुभएको थियो। अहिले हामीले प्रत्यक्ष सरोकारको विषय, हरेक व्यक्ति समुदाय हरेकसँग सरोकारको विषय फोहोर व्यवस्थापनको मुद्दाका कुराहरू गर्दै गर्दा हाम्रो हल खाली छ, आधा पनि छैन। भनेपछि हामीहरू नेताको पछि लाएर आउनुभएको हो कि उहाँहरू अर्को कुरा, र त्यो विषय टपिक मन परेर आउनुभएको त उहाँहरूले जानुन्। हामीहरू अब उहाँ सर पनि यहीँ हुनुहुन्छ है, म हाम्रो आदरणीय मेयर साहब, मैले के भन्न चाहन्छु भने हामीले विकास निर्माणका कामहरू गर्दै गरेका छौँ। यो बाटो बन्यो, त्यो बाटो बनाए होइन, अब नाला बनाए होला, ठुल्ठुला भवन बनाए होला, एनिवे हामी त्यत्तिको लागि विकास निर्माणका कुरा गर्छौँ। तर मानव स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय भनेको फोहोर व्यवस्थापन हो। त्यसलाई धेरैजसो पालिकाहरूले व्यवस्था गरेको र त्योसित सरोकार नराखेको कुराहरू म त यहाँसँग जगजाहेर गर्न चाहन्छु। र योभन्दा अगाडि आउने भिडले पनि यो चासो नलिएको कुराहरू तपाईँहरूलाई फेरि म अवगत गराउन चाहन्छु। म यतातिर विषयतिर लागेँ। सागर भाइले भन्नुभएको पक्कै हो, हामी यति 10 वर्षसम्म यसरी फोहोर टिप्दै हिँड्दा फोहोर भनेर केलाई भन्ने भन्ने कुराहरू म पछि गरौँला, मैले फोहोर भन्दिनँ। फोहोर केलाई भन्ने त, हामीसित फोहोरै छैन वास्तवमा, हामीले बनाएको हो क्या, नाम दिएको फोहोर हो। हामीले यसरी कार्यक्रम गर्दै आउँदाखेरि योभन्दा अगाडि त धेरै समस्याहरू थियो, नभएका होइनन्। घरको अगाडि अगाडि फोहोर थुप्रिने, अब त्यो बेलामा त महानगरका ट्र्याक्टरहरू पनि आउँथेनन्। अझ भनौँ त्यो बेला त अब फोहोर पनि धेरै उत्पादन हुन्थेन। जति पछि भयो, जति विकासका कुराहरू आए र जङ्क फुड र अनावश्यक वस्तुहरूको उत्पादन हुने गयो, त्यसले कारणले यस्ता वस्तुहरूको उत्पादन बढी भइरहेछ, त्यसले फोहोर बढ्नलाई मद्दत गरिरहेछ। हामी कार्यक्रमहरू गर्दै जाँदा पहिला धेरै चुनौती समस्याहरू थियो, हामी गाउँ गाउँसम्म पुग्न पाइएको थिएन र पछिल्लो समय गाउँ गाउँमा पुगियो। कमसेकम पनि मान्छेले फोहोर गर्नुहुन्न भन्ने कुरा धारणा धेरैमा छ, तर एकैछिन पनि खाएको चक्लेटको खोल गोजिया राख्दाखेरि सक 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 हुने दिमाग चाहिँ हट्न सकेको छैन, कहाँ भेटौँ र डस्टबिन फालौँ भन्ने भइसकेको छ। त्यो अझै पनि मलाई छ, मलाई पनि छ। तर किन भयो भने यहाँ भोरिया छ, हामीलाई हाम्रा बाबुबाजे र हाम्रा अगाडि देखिनेले भोराइदिएका छन्। त्यो अवस्था अबको सन्ततिलाई हुन नदिनको लागि हामीले पहल गर्नुपर्छ र अबका बालबच्चाहरूबाट यसलाई अगाडि लाने भने हामी पक्कै पनि चेन्जको अवस्था देख्छौँ र चेन्ज चाहिँ पहिलाभन्दा धेरै परिवर्तन चाहिँ आएको छ। व्यवहारमा परिवर्तन चाहिँ ल्याउन केही बाँकी छ। धन्यवाद।
Thank you so much. अब हामी एउटा सानो भिडियो हेर्छौँ। त्यो
अघि धेरै कुरा उठ्यो है, म अलिकति ब्याकग्राउन्ड पनि जाउँ, भिडियो पनि देखाउनु भयो होइन। वास्तवमा हाम्रो यो पालिकाहरूमा, नगरपालिकाहरूमा चाहिँ फोहोर व्यवस्थापनको जुन कुरा गरिन्छ होइन, फोहोर व्यवस्थापन गरियो भनेर जुन कुरा गरिन्छ नि होइन, औँलामा गन्ने बाहेक नगरपालिकाहरूमा प्रायःजसो नगरपालिकाहरूमा चाहिँ फोहोर व्यवस्थापन गरिएको छैन है। फोहोरको मात्र के गरिरहेछ भन्दाखेरि, हुन त अब तपाईँको संविधानले अथवा नियम कानुनले ऐनले नै के गरेको छ भन्दाखेरि फोहोर व्यवस्थापनको जिम्मा चाहिँ स्थानीय निकायलाई दिएको छ होइन। त्यो आफैले पनि गर्न सक्छ अथवा कुनै एउटा पार्टी चुज गरेर उहाँलाई पनि गर्न सक्छ होइन। तर अहिले भइरहेको के छ भन्दाखेरि अघि भनेको जस्तो फोहोरको वैज्ञानिक रूपमा कुनै पनि व्यवस्थापकीय प्रक्रिया अपनाइएको छैन, फोहोरलाई एक स्थानबाट अर्को स्थानमा सार्ने काम मात्रै भएको छ। यो भनेको कुनै पनि यो फोहोर व्यवस्थापन यो कुनै पनि प्रोपर म्यानेजमेन्टको कुनै पनि टर्म्सभित्र पर्दैन कि यो एउटा ठाउँबाट निकाल्ने अर्को ठाउँमा लग्ने त्यति मात्रै हो। अघि जुन देखिनु भएको त्यो अवेरनेसको कुराहरू भयो होइन, भाइले चाहिँ व्यक्त गर्नुभएको आफ्नो दुःखको कुरा, चाहे बहिनीले कुरा गर्नुभएको दुःखको कुरा, अवेरनेसको कुराहरू भयो। यही कुरालाई मध्यनजर गर्दै हामीले चाहिँ के कन्सेप्ट राखेका छौँ भन्दाखेरि कुनै एउटा ठुलो क्षेत्र, जस्तै कि हामीले पूर्वी चितवनलाई हामीले अहिले टार्गेट गरेका छौँ। पूर्वी चितवनमा रहेका चारवटा नगरपालिकाहरूको एकीकृत फोहोर व्यवस्थापन एउटा युनिटबाट हुनुपर्छ भन्ने कन्सेप्ट हामीले चाहिँ आफ्नो लगानी हामीले गरिरहेछौँ। भनेको मतलब चाहिँ चारवटा नगरपालिका छ, हुनसक्छ भविष्यमा अरू कुनै तपाईँको ठुलो निकाय आउला। अहिले चारवटा नगरपालिकामा भएका उत्सर्जित हुने फोहोरलाई चाहिँ हाम्रो खैरेनी अहिले तपाईँको 2 नम्बर अवस्थित, सरी 2 र 4 को बोर्डरमा छ, 4 नम्बरमा अवस्थित हाम्रो एउटा फ्याक्ट्री इस्टाब्लिस गरेको छौँ, जसलाई हामीले भन्छौँ तपाईँको मेटेरियल रिकभरी सेन्टर है। त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि त्यहाँ जति पनि हामीले चाहिँ यो डोर टु डोर कलेक्सन गरेको फोहोरहरू हुन्छ, त्यो फोहोर त्यसलाई चाहिँ त्यहाँ गएर हामीले चाहिँ रिकभर गर्छौँ, रिकभरी फेसिलिटी भन्छौँ क्या त्यसलाई, अथवा बिजनेस रिकभरी सेन्टर भन्छौँ। त्यहाँ आइसकेपछि फोहोरको रूपमा आउँदैन कि स्रोतको रूपमा आउँछ। अभियसली यो कन्सेप्टमा काम गरिरहँदाखेरि लगानीका कुराहरू आउँछ होइन। अब अहिले कुरा गरिरहनु भयो तपाईँले, अब भरतपुरकै कुरा गरिरहँदाखेरि 80 टनको कुरा गर्नुभयो होइन, सायद 80 टनभन्दा पनि अब लिटरेचरहरूमा त त्योभन्दा सायद बढी नै हुन्छ होला होइन। कलेक्टेड त्यो प्रपर डाटा पनि हाम्रोमा त फेरि प्रपर डाटा पनि आउँदैन होइन। हामीले अहिले पूर्वी चितवनमा दुईवटा नगरपालिका मात्रै काम गर्दाखेरि हामीले चाहिँ 40देखि 45 टन फोहोर चाहिँ हामीले चाहिँ डेली प्रोसेस गरिरहेछौँ। यो भनेको सानो कुरा होइन हाम्रो जस्तो क्षेत्रको लागि। त्यसमा पनि त्यो फोहोर प्रोसेसिङ मात्रै गरिँदैन कि तपाईँको ल्याइसकेपछि त्यसलाई विभिन्न किसिमका सेग्रिगेसनका युनिटहरूमा राखिन्छ, त्यसमा विभिन्न किसिमका आइटमहरूमा वर्गीकरण गरिन्छ र त्यो वर्गीकृत गरिएका जुन आइटम्सहरू छ त्यसलाई पनि फेरि अर्को भ्यालु चेनको अर्को सिस्टममा लगिन्छ। भनेको मतलब तपाईँले बोटललाई बोटलको रूपमा मात्रै त्यसलाई सेग्रिगेट गर्नु हुँदैन कि बोटलबाट ल्याइसकेपछि फेरि त्यसलाई क्रस गरेर अर्को तपाईँको त्यसलाई एउटा चिप्सको रूपमा पनि डेभलप गर्न सकिन्छ। हामीले त्यो रूपमा पनि हामीले चाहिँ मार्केटमा प्रस्तुत गरिरहेछौँ। भनेको मतलब यसलाई चाहिँ हामीले तपाईँको पूर्ण रूपमा यो व्यापारीकरण गर्न खोजिरहेछौँ, औद्योगिकरण गर्न खोजिरहेछौँ। त्यसअनुसारको हामीले लगानी गरेर, लगानीका कुरा गर्नुभयो, लगानी गर्दाखेरि सानो ठाउँले पुग्दैन, ठुलो ठाउँ चाहिन्छ होइन। अहिले हामीले कभर गरिरहेको कम्तीमा पनि तपाईँको 3देखि 4 बिघाको ल्यान्ड छ, जसमा 1 बिघा चाहिँ हाम्रो आफ्नो कम्पनीको छ भने बाँकी चाहिँ हामीले लिजमा लिएका छौँ होइन। अब यसका चुनौतीहरू आफ्नो ठाउँमा छँदैछ होइन। अनि त्यसपछि सेग्रिगेसन गर्नलाई अघि बहिनीले भन्नुभयो कि अब वर्कर्सहरूको तपाईँको हेल्थको सेक्युरिटी फर्स्ट आउँछ होइन। काम गरिरहँदाखेरि उहाँले भन्नुभएको दुर्घटना नहुने त होइन, दुर्घटना त पक्कै पनि हुन्छ होइन। यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्नको लागि हामीले विभिन्न सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। त्यो भनेको हाम्रा कर्मचारीहरूलाई पनि हामी सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्छौँ भने हाम्रा यो सँगसँगै जोडिएका है। यो फोहोर व्यवस्थापनको मुद्दा भनेको हाम्रो यो एउटा कुनै एउटा पार्टीको मात्रै होइन, एउटा पार्टी भन्नाले हाम्रो एउटा कुनै एउटा बडीको मात्रै होइन, हाम्रो अर्गनाइजेसनको मात्रै होइन। त्यसमा नर्मल्ली चाहिँ हामीले चाहिँ भन्ने गरेका छौँ कि यो चाहिँ तपाईँको तिनवटा स्टेकमा उभिएको हुन्छ कि हामी त प्राइभेट पार्टी भयो, एउटा प्राइभेट पार्टी भयो, एउटा तपाईँको स्थानीय निकाय भने अर्को चाहिँ तपाईँको जनसमुदाय भन्नुहोस् अथवा चाहिँ तपाईँको सोसियल सोसाइटीसँग जोडिएका विभिन्न अर्गनाइजेसनहरू भयो। यो तिनवटा खुट्टा नै तपाईँको तिनवटा चक्का नै एउटा गतिमा तपाईँको हिँड्यो भने मात्रै फोहोर व्यवस्थापनको कार्य चाहिँ अगाडि बढ्छ। यही अनुरूप हामीले विभिन्न समुदायमा चाहिँ हामीले यसमा जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेका छौँ र सुरुदेखि नै हामीले सञ्चालन गर्दै आएका छौँ। जस्तै कि अहिले हामी कालिकामा हामी चाहिँ अनबोर्ड हुँदैछौँ भने पनि हामी सुरुवात नै के गर्छौँ भन्दाखेरि जनचेतनाबाट। जनचेतना यो मानेमा कि यो फोहोर तपाईँको ठुलो समस्या होइन, फोहोरलाई फोहोरको रूपमा नगरिदिनुहोस्। फोहोर कति बेला तपाईँको समस्यामा आउँछ भन्दाखेरि जब तपाईँले कुहिने फोहोर र नकुहिने फोहोरलाई मिक्स गरेर एकै ठाउँमा राख्नुहुन्छ भने त्यो बेला तपाईँको लागि यो फोहोर चाहिँ ठुलो समस्याका रूपमा आउँछ।